2073 साल अघिसम्म 18 घण्टासम्म नेपालीहरूले बिजुली कटौतीको समस्या भोगिरहेका थिए। अहिले पनि त्यो समय सम्झँदा कहाली लागेर आउँछ। त्यो कहाली लाग्दो परिस्थितिलाई हटाउने श्रेय नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई जान्छ। सरकारका नियमित कामहरूले पनि त्यसमा सहयोग पुर्यायो होला, तर व्यवस्थापन चुस्त पार्ने काम कुलमान आएपछि मात्र सुधार भएको हो। विक्रम सम्वत 2073 सालकै तिहारबाट सहरहरूमा लोड सेडिङ अन्त्य भएको जनाउँदै 2075 साल वैशाखमा पुरै देशलाई लोड सेडिङ मुक्त गरिएको थियो। अर्बौं रुपैयाँ घाटामा रहेको प्राधिकरणलाई कुलमानले आफ्नो व्यवस्थापकीय क्षमता देखाई नाफामा लगेका थिए। यद्यपि विगत केही समयदेखि कुलमान घिसिङसँग खास गरी प्रधानमन्त्री र ऊर्जा मन्त्रीको ठूलो असन्तुष्टि रहँदै आएको थियो। यसैबीच गत सोमबार सरकारले मन्त्रीपरिषदको निर्णयबाट उनलाई बर्खास्त गरिदिएको छ। कुलमानलाई बर्खास्त गर्नुको सरकारले यस्ता कारणहरू देखाएको छ। कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन नबुझाउनु, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अनधिकृत हस्ताक्षर गर्नु, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद सम्झौता गर्नु, ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनधिकृत निर्णय गर्नु, बक्यौता रकम असुल नगर्नु, अनधिकृत विदेश भ्रमण गर्नु, सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगर्नु, सार्वजनिक अभिव्यक्ति दिनु, विद्युत प्राधिकरणमा गुटबन्दी सृजना गर्नु र सङ्घीय संसद र नेपाल सरकार विरुद्ध सार्वजनिक अभिव्यक्ति दिनु, यस्ता कारण देखाई उनलाई बर्खास्त गरेको छ। कुलमानसँग अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको नियुक्तिदेखि नै सम्बन्ध राम्रो बनिरहेको थिएन। लोडसेडिङ अन्त्यको श्रेय कुलमान नै हुन् भन्ने जनताको बुझाइमै मन्त्री दीपक खड्काले ठूलो पीडा महसुस गरिरहेका थिए। उद्योगीहरूसँगको बक्यौता उठाउन कुलमानले गरेका ताकेतामा मन्त्री खड्का मात्र होइन, प्रधानमन्त्रीकै ठूलो विमति रहेको थियो। तर पनि बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने काम कुलमानले गरेरै छाडे। यसले पनि उनीहरू बीचको दूरी अझ बढाएको थियो। तर अचम्म लाग्दो कुरा चाहिँ के छ भने बक्यौता उठाउन लागि परेका कुलमानलाई हटाउने कारण मध्येको एउटा कारण चाहिँ सरकारले फेरि बक्यौता नउठाएको भनेर खुलाएको छ। अहिले आफ्नो बर्खास्तीको विरुद्ध कुलमान सर्वोच्च पुगेका छन् भने जनता सडकमा उत्रेर उनलाई समर्थन गरिरहेका छन्।